यो इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको NRN infrastructure and development company लिमिटेडले चाहिँ आफ्नो अन्तिम क्वार्टर रिपोर्ट चाहिँ सार्वजनिक गरिसकेको छ हैन। यो कम्पनीको अन्तिम क्वार्टर रिपोर्टमा चाहिँ कम्पनीले के कति मात्रामा चाहिँ अर्निङ गरेको छ हैन, अर्थात् अर्निङ गरेको छ कि लस गरेको छ, योभन्दा अगाडि यसले कति डिभिडेन्ड दिएको थियो र यो वर्ष कति डिभिडेन्ड दिन सक्छ, अनि प्लस यो सँगै यो कम्पनीले त राइट सेयर पनि निष्कासन गर्ने भनेको छ हैन। यसको राइट सेयरको प्रक्रिया कहाँदेखि कहाँसम्म पुग्यो, यसले कति किता चाहिँ राइट सेयर निष्कासन गर्दैछ, यी यावत विषयमा आजको भिडियोमा तपाईँलाई डिटेल रूपमा एक्सप्लेन गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीले चाहिँ आफ्नो अन्तिम क्वार्टरमा रिपोर्ट सार्वजनिक गर्दाखेरि यसको सेयर क्यापिटल हैन, अब यसको सेयर क्यापिटल भनेको चाहिँ अहिले 1 अर्ब 79 करोड 81 लाख 21 हजार कम्पनीको चाहिँ अहिले यो सेयर क्यापिटल छ। यो चाहिँ योभन्दा अगाडि यो कम्पनीको चाहिँ 1 अर्ब 28 करोड 43 लाख 72 हजार कम्पनीको चाहिँ सेयर क्यापिटल थियो भने अहिले चाहिँ यसको 40%ले बढेर 1 अर्ब 79 करोड 81 लाख 21 हजार कम्पनीको सेयर क्यापिटल पुगिसकेको छ हैन। अब यो एनआरएन भनेको चाहिँ यसको मुख्य व्यवसाय भनेको जस्तो ब्याङ्कहरू भयो हैन, बिमा कम्पनीहरू, हाइड्रो पावर सेक्टरका अन्य कम्पनीहरू, हाइड्रो पावर कम्पनी जस्तै आफैले उत्पादन गर्ने अर्थात् ब्याङ्कहरू जस्तो चाहिँ सेवा बेचेर कमाउने कम्पनी चाहिँ होइन है। यो कम्पनी भनेको यसको मुख्य व्यवसाय भनेको यसको मुख्यतः इन्भेस्टमेन्ट कम्पनी हो यो हैन। यसले चाहिँ हाइड्रोहरू भयो, पूर्वाधार लगायतका विभिन्न परियोजनाहरूमा चाहिँ लगानी गर्ने गर्दछ र ती लगानीबाट चाहिँ हुने इन्भेस्टमेन्ट इन्कम हैन, अर्थात् फेयर भ्यालु गेन तथा अन्य फाइनेन्स रिलेटेड इन्कम मार्फत चाहिँ यसले चाहिँ आम्दानी गर्ने गर्दछ हैन। यसको मुख्य उद्देश्य भनेको नै इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ लगानी गर्ने हैन, इन्फ्रास्ट्रक्चर सेक्टरमा चाहिँ लगानी गर्ने कम्पनी हो हैन। यसको चाहिँ अब यो इन्भेस्टमेन्ट सेक्टरै कम्पनी हो, अरू बैंक जस्तो हैन, बिमा कम्पनी जस्तो, हाइड्रो जस्तो आफै उत्पादन गर्ने तथा सेवा बेचेर चाहिँ कमाउने कम्पनी चाहिँ होइन हैन। ती कम्पनीहरूमा यसले चाहिँ लगानी गर्ने र ती कम्पनीबाट आएको रिटर्नलाई चाहिँ लगानीकर्तालाई बाँड्ने कम्पनी हो यो हैन। अब यसको 40% चाहिँ सेयर क्यापिटल बढेको छ हैन। अब सेयर क्यापिटल बढ्नु भनेको कम्पनीले त्यति नै क्यास पैसा कमायो भन्ने चाहिँ होइन है। यो सेयर क्यापिटल 40%ले बढ्यो भन्दैमा तपाईँहरूले सोच्नुभयो होला अब यसले त 40% चाहिँ पैसा कमायो भन्ने चाहिँ होइन है, त्यो चाहिँ गलत नबुझ्नु होला हैन। अब बोनस सेयर दिएपछि जुन चाहिँ रिटर्न अर्निङ हुन्छ, यो रिटर्न अर्निङको भाग छ नि हैन, बोनस सेयर दियो भने त यो रिटर्न अर्निङको भाग अर्थात् यो चाहिँ नेट प्रोफिटबाट मिलाएर यिनीहरूले चाहिँ यो पैसालाई चाहिँ सेयर क्यापिटलमा सारिदिएको मात्रै हो हैन। रिटर्न अर्निङ त्यही भएर यहाँ घट्या पनि छ है। अब अर्को यसको रिटर्न अर्निङलाई पनि हेरौँ हैन। रिटर्न अर्निङ हेर्ने हो भने यसको चाहिँ ठुलो गिरावट छ हैन। यसको खासमा मेन इन्डिकेटर पनि हो यो रिटर्न अर्निङ हैन। लगभग धेरै कम्पनीहरू मेन इन्डिकेटरको रूपमा लिन्छ रिटर्न अर्निङलाई हैन। विगतमा कमाएको नाफाबाट सेयर होल्डरहरूलाई चाहिँ डिभिडेन्ड दिएर बाँकी रहेको सञ्चित नाफा हो भनेर पनि बुझौँ यसलाई हैन। अब यो चाहिँ एकदम ठुलो गिरावट छ यसमा हैन। अब जम्मा यहाँ 71 करोड 59 लाख 32 हजार मात्रै रहेछ रिटर्न अर्निङमा हैन। योभन्दा अगाडि 1 अर्ब 51 करोड 26 लाख 8 हजार रुपियाँ यसको रिटर्न अर्निङमा थियो हैन। अहिले चाहिँ 52% गिरावट छ, लगभग झन्डै झन्डै डबल भन्दा पनि मुनि गइसकेको छ यसको रिटर्न अर्निङको गिरावट हैन। अब यसले चाहिँ लगानीकर्तालाई पैसा बाँडेर पनि बाँकी रहेको सञ्चित नाफा हो, यो चाहिँ एकदमै ठुलो गिरावट छ, एकदम यो कोष चाहिँ एकदम ठुलो घटेको छ। किन घट्यो भनेपछि अब यसले चाहिँ 40% बोनस सेयर दियो हैन, रिटर्न अर्निङको भागबाट ठुलो पैसा चाहिँ यो सेयर क्यापिटलमा सारिएको छ हैन, त्यही भएर पनि यो चाहिँ घटेको हो यो हैन। अब अर्को चाहिँ हेर्ने हो भने change in fair value of investment है, यो हो यसको मुख्य व्यवसाय हैन। अब मेन इन्डिकेटरै भनेर बुझौँ यसलाई हामीले है। अब मानौँ यो चाहिँ एनआरएनले जस्तो कुनै कम्पनीमा चाहिँ 10 करोड इन्भेस्टमेन्ट गर्छ अर्थात् लगानी गर्छ भने त्यसको फेयर भ्यालु भनेको चाहिँ अर्थात् बढेर 12 करोड पुग्यो, 15 करोड पुग्यो भने त्यो बिचमा रहेको जस्तो 2 करोड भयो, 3 करोड भयो, त्यसको फेयर भ्यालु गेन हो नि त हैन। त्यो गेन यसको चाहिँ घटेको छ, यसले लगानी गर्यो त्यो लगानीको पैसा चाहिँ घटेको छ अहिले हैन, त्यसको भ्यालु घटेको छ, त्यही भएर पनि यो ठुलो गिरावट आएको पनि छ यहाँ हैन। अब 1 करोड 94 लाख 8 हजार चाहिँ माइनसमा रहेछ है, ऋणात्मकै छ हैन। फेयर भ्यालु गेन भन्दा पनि फेयर भ्यालु लस भयो, यत्रो पैसा यसको लस भएको छ यो हैन। यसको चाहिँ जो फेयर भ्यालु इन्कम हुन्थ्यो त्यो इन्कम चाहिँ लस भएको छ, 1 करोड 94 लाख 8 हजार माइनसमा थियो भने अब योभन्दा अगाडि यो गत वर्ष कम्पनीले ठुलो मात्रामा कमाएको रहेछ है। फेयर भ्यालु गेन जो चाहिँ लगानी गरेको थियो त्यसको चाहिँ भ्यालु एकदमै धेरै बढेको थियो त्यो बेलामा हैन।
जो चाहिँ त्यो बेलामा चाहिँ 1 अर्ब 4 करोड 5 हजार रुपैयाँ रहेछ। 1 अर्ब 4 करोड 5 हजार रुपैयाँले चाहिँ पहिला कमाएको थियो होइन, फेयर भ्यालु गेन भनेपछि अहिले चाहिँ यसको जम्मा 1 करोड 94 लाख 8 हजार मात्रै रहेछ भने एकदमै ठुलो गिरावट हो यो होइन। अहिले चाहिँ यो फेयर भ्यालु गेन भन्दा पनि फेयर भ्यालु लसमा छ यो कम्पनी है। यसको लगानीको पैसा चाहिँ अहिले घटेको छ भनेर बुझौँ होइन। अब मार्केट पनि घटाएको छ, सबै कुराहरू घट्दाखेरि मात्रै अब यो पनि घट्या हो होइन। अब गत वर्ष यो कम्पनीलाई चाहिँ इन्भेस्टमेन्ट भ्यालुएसनबाट चाहिँ ठुलो चाहिँ पोजिटिभ कन्ट्रिब्युसन भएको थियो, तर यो वर्ष भने त्यस्तो चाहिँ गेन भएको छैन है। त्यसैले यो कम्पनी चाहिँ प्रोफिटमा भन्दा पनि होइन अहिले चाहिँ लसमा चाहिँ देखिन्छ, लसमा प्रोफिटमा ठुलो असर परेको देखिन्छ। अर्को यहाँ हेर्ने हो भने फाइनान्स इन्कम छ यसको होइन। फाइनान्स इन्कम भनेको कम्पनी चाहिँ लगानीबाट ब्याज वा अन्य फाइनान्स रिलेटेड रिटर्नहरू चाहिँ कति कमायो भन्ने पनि हो यसको फाइनान्स इन्कम होइन। यसको फाइनान्स इन्कम चाहिँ अलिकति बढेको छ पहिलाको भन्दा होइन। अहिले चाहिँ 3 करोड 2 लाख 20 हजार रुपियाँ कमाएको रहेछ यसले फाइनान्स इन्कम भने, पहिला चाहिँ यसको 2 करोड 26 हजार मात्रै थियो होइन। अहिले 50% वृद्धि हो, 2बाट 3 करोड पुगिसकेको छ यसको। अब त्यसै गरेर टोटल इन्कमलाई हेरौँ यसको होइन। गत वर्ष अब इन्भेस्टमेन्टको फेयर भ्यालु चेन्जबाट चाहिँ ठुलो यसले चाहिँ कमाएको थियो होइन टोटल इन्कम। अब यो वर्ष चाहिँ त्यस्तो इन्कम चाहिँ भएन होइन, त्यही भएर चाहिँ यसको चाहिँ अलिकति टोटल इन्कम घट्या छ यसको होइन, 98%ले घट्या छ भनौँ। पहिला चाहिँ 1 अर्ब 96 करोड 39 लाख 37 हजार कमाएको थियो भने अहिले चाहिँ 98%ले घटेर 2 करोड 92 लाख 20 हजार मात्रै रहेछ है टोटल यसको इन्कम भनेको होइन। यो पनि घटेकै छ फाइनान्स इन्कम, टोटल इन्कम। त्यसै गरेर यसको टोटल एक्सपेन्सेसलाई हेरौँ होइन। टोटल एक्सपेन्सेस पनि यसको चाहिँ बढेको छ। अब यो बढ्नु भने राम्रो चाहिँ होइन, टोटल एक्सपेन्सेस बढ्नु कम्पनीले चाहिँ सञ्चालन गर्दाखेरि एडमिनिस्ट्रेटिभ लगायतका खर्चहरू हुन्छन् होइन, कम्पनी सञ्चालन गर्दाखेरि लागेको खर्च हो यो होइन। अब यसको खर्च पनि 32%ले चाहिँ बढेको छ, जो चाहिँ यसको 2 करोड 59 लाख 97 हजार यसले चाहिँ सञ्चालन गर्दाखेरि खर्च लागेको थियो भने अहिले चाहिँ यसको कस्ट बढेर 3 करोड 44 लाख 27 हजार चाहिँ पुगिसकेको रहेछ यसको होइन, कम्पनी सञ्चालन गर्दाखेरि खर्च हो यो होइन। अब त्यसै गरी यसको नेट प्रोफिटलाई हेरौँ। नेट प्रोफिट पनि एकदमै ठुलो चाहिँ गिरावट आएको छ होइन, जम्मा 7 करोड 76 लाख 89 हजार चाहिँ माइनसमा छ होइन। पहिला यो कम्पनीले 1 अर्ब 46 करोड 14 लाख 56 हजार कमाएको थियो भने अहिले चाहिँ जम्मा 7 करोड 76 लाख 89 हजार मात्रै कमाएको रहेछ होइन। अब यहाँ यसको इन्कम हेर्ने, टोटल इन्कमै यसको जम्मा 2 करोड 92 लाख मात्रै छ होइन। अब यसको कम्पनी सञ्चालन गर्दाखेरि खर्च भनेको 3 करोड 44 लाख 27 हजार पुगिसकेको छ होइन। अब यहाँ चाहिँ यसले चाहिँ कमाएको भन्दा पनि बढी चाहिँ सञ्चालन गर्दाखेरि चाहिँ खर्च लागेको रहेछ भने कम्पनी चाहिँ लसमा रहेछ होइन, कम्पनी चाहिँ घाटामा छ भन्ने कुरो बुझियो होइन। अब नेट प्रोफिट हेर्दाखेरि चाहिँ 7 करोड 76 लाख 89 हजार माइनसमा रहेछ। अब यसको इपिएस हेर्ने हो भने इपिएस 4 रुपियाँ 32 पैसा, अब 113 रुपियाँ कमाइरहेको थियो पहिला भने अहिले जम्मा 4 रुपियाँ 32 पैसा, त्यो पनि माइनसमा छ, ऋणात्मक छ। 113 रुपियाँ कमाइरहेको थियो भने अहिले चाहिँ 4 रुपियाँ 32 पैसा माइनसमा छ होइन। अब यसको अर्निङै पनि माइनसमा छ, जसले चाहिँ पर किता यसले कति रुपियाँ कमाइरहेको छ भन्ने हुन्थ्यो, त्यो पनि माइनसमा रहेछ होइन। अब नेटवर्थ पर सेयर हेर्ने भने पहिला 254 रुपियाँ थियो, अहिले चाहिँ 169 रुपियाँ मात्र छ भने 85% गिरावट हो यो चाहिँ होइन। अब पी हेर्ने भने यसको चाहिँ पहिला 20 थियो, अहिले चाहिँ अब यो चाहिँ निकाल्न सकिँदैन किनकि इपिएसै माइनसमा छ भने पी चाहिँ यसको गणना गर्न सकिने अवस्था चाहिँ छैन, गणना गर्न सकिँदैन यस्तो कुराहरू है। अब यसको इपिएसै माइनसमा पनि छ होइन, नेट प्रोफिटै लसमा छ भने अब यसले चाहिँ पहिला यसले 40% बोनस पनि दिएको थियो होइन। अब सेयर सङ्ख्या पनि बढ्यो होइन, अब त्यो बढ्दाखेरि चाहिँ इपिएसमा डबल प्रेसर पनि परेको छ होइन, त्यही भएर पनि यसको माइनसमा छ। अब सबै कुराहरू माइनसमा, नेट प्रोफिटै माइनसमा छ होइन। टोटल एक्सपेन्सेस हेर्ने भने अर्निङ भन्दा पनि खर्च धेरै छ यसको होइन, कम्पनी धान्नै गाह्रो छ होइन, माइनसमा छ। जो चाहिँ change in fair value of investment होइन, जो चाहिँ लगानीबाट यसको भ्यालुएसन फेयर भ्यालु गेन हुनुपर्ने थियो त्यो पनि माइनसमा छ। यसको मुख्य व्यवसाय माइनसमा छ होइन। अब रिटर्न अर्निङमा 52% गिरावट छ होइन। अब यसको चाहिँ यहाँबाट पनि डिभिडेन्ड दिन मिल्थ्यो, यो पनि गिरावटमा छ। अझै पनि यसको चाहिँ हुन त 71 करोड 59 लाख 32 हजार रुपैयाँ छ। अब तर पनि यो पैसा यो राख्नै पर्ने होला होइन इन्डिकेटर। अब यहीँबाट बाँड्ने हो भने पनि यसले डिभिडेन्ड कतिसम्म देला भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यसको डिभिडेन्डको लागि यसले लगभग 5% चाहिँ बोनस होइन, 2देखि 5सम्म चाहिँ यसले क्यास दियो भने रिजनेबल देखिन्छ होइन। अब जस्तो 10% बोनसका लागि 17 करोडसम्म खर्च हुन्छ, 17 18 करोडसम्म होला होइन।
अब त्यसपछि चाहिँ 2देखि 5% क्यास दियो भने 8 करोड खर्च हुन्छ भने अब 71 करोड त रिटर्न अर्निङमा पनि छ होइन। तर नेट प्रोफिटका हिसाबले हेर्ने हो भने 7 करोड 76 लाख 89 हजार माइनसमा छ होइन। यो कुराहरूलाई पनि हेर्नुपर्ने चाहिँ हुन्छ है। अब टोटली खर्च हुने त्यो लगभग 10% बोनस र 2देखि 5सम्म क्यास दिने हो भने टोटल लगभग 25 करोडसम्म चाहिँ खर्च हुन्छ होइन। अब यो रिटर्न अर्निङबाट घटाएर दियो भने अलग कुरा रह्यो। त्यो कुराहरू चाहिँ सबै कम्पनीको सञ्चालक समितिमा चाहिँ डिपेन्ड रहने कुरा हो होइन। हाम्रो चाहिँ रिपोर्ट एनालाइसिस आधारमा हामीले बोल्ने कुरा हो, तर हामीले बोलेको यो कुरा चाहिँ सत्य हो भन्न चाहिँ सकिँदैन होइन। अब उनीहरूले चाहिँ सञ्चालक समितिले कसरी चलाउने, के चलाउने भन्ने हरेक कुराहरू चाहिँ कम्पनीको सञ्चालक समितिमा डिपेन्ड रहने कुरा हो। यो कुरो चाहिँ रियलको रूपमा चाहिँ नलिनु होला है, डिभिडेन्डको रूपमा हेर्ने हो भने होइन। अब अन्य इन्डिकेटर चाहिँ सबै कुराहरू सबै जे रिपोर्टमा लेखिएको त्यही भनेका छौँ होइन। यो एजुकेसनल पर्पोजलाई तयार पारिएको भिडियो, यसै भिडियोको आधारमा लगानी गर्न उचित पनि नहोला, यसै भिडियो आधारमा लगानी पनि नगर्नु होला। सेयर बजार जहिले पनि जोखिमको क्षेत्र हो। अब यसको अहिले मार्केट प्राइस हेर्ने हो भने 1390 रुपियाँ कम्पनीको अहिले चाहिँ मार्केट प्राइस छ होइन। अब कम्पनी चाहिँ लसमा छ। पहिला 29 रुपियाँ यसको इपिएस थियो भने अहिले चाहिँ 5 रुपियाँ 49 पैसा माइनसमा पनि रहेछ होइन। 1 अर्ब 79 करोड 71 लाख 21 हजार 199 यसको पेड अप क्यापिटलै छ। लो भने 1235सम्म झरेको कम्पनी हो भने अहिले 1390 लगभग लगभग लो नजिक पुग्दैछ होइन। अब पी चाहिँ 47, प्राइस टु बुक भ्यालु भनेको चाहिँ यसको 8 छ, रिटर्न अन इक्विटी चाहिँ 17 र बुक भ्यालु भनेको 172 रुपियाँ कम्पनीको बुक भ्यालु छ भने योभन्दा अगाडि यो कम्पनीले 40% चाहिँ बोनस दिएको थियो होइन। यही 40% बोनसले यहाँ 40% बोनस सेयर चाहिँ यहाँ सेयर क्यापिटलमा थपिया होइन। अब रिटर्न अर्निङ चाहिँ 52% गिरावट छ। टोटल इन्कमै 98%ले घट्या छ होइन। टोटल एक्सपेन्सेस चाहिँ बढेको छ। अब हेर्ने भने हरेक कुराहरू चाहिँ यसको अहिले चाहिँ घटेकै देखिन्छ होइन। अब 2देखि 5%सम्म क्यास र 10% बोनस दिनलाई चाहिँ अब 83 84को फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टरमा सुधार गर्दै गयो भने त्यो पनि रिजनेबल देखिन्छ। त्यसै गरी यसले चाहिँ राइट सेयर पनि दिँदैछ होइन। राइट सेयरको लागि धितोपत्र बोर्डमा आवेदन पनि दिइसकेको छ। इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको कम्पनी हो होइन। अब रेसियो भनेको 1:1 को रेसियोमा 100% चाहिँ राइट सेयर दिने पनि भनेको छ यसले होइन। 100% राइट सेयर दिनको लागि धितोपत्र बोर्डमा आवेदन पनि दिइसकेको छ यसले। अब 1 अर्ब 79 करोड 81 लाख 21 हजार 199 रुपैयाँ मूल्य बराबर हो। 1 अर्ब 79 करोड 81 लाख 21 हजार मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले अब 1 करोड 79 लाख 81 हजार 211 किता यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्दैछ। 1 करोड 79 लाख 81 हजार 211 किता है। 1 अर्ब मूल्य बराबरको 1 करोड 79 लाख 81 हजार 211 किता चाहिँ राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ होइन। अब यसको इस्यु म्यानेजरको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। 2082 10 महिना 23 गते धितोपत्र बोर्डमा आवेदन दिएको छ होइन। अब सबै कुराहरू सही भएको खण्डमा, सबै कुरा राइट भएको खण्डमा चाहिँ धितोपत्र बोर्डले यसलाई चाहिँ अनुमति दिनेछ र त्यसपछि यो कम्पनीले चाहिँ राइट सेयर पनि निष्कासन गर्नेछ। अब राइट सेयर निष्कासन गरिसके पछाडि अब अहिले हेर्ने हो भने यसको चाहिँ 1 अर्ब 79 करोड 81 लाख यसको चाहिँ पेड अप क्यापिटल छ होइन। अब यसले चाहिँ 100% राइट सेयर निष्कासन गर्यो भने 3 अर्ब 59 करोड 62 लाख कम्पनीको चाहिँ पेड अप क्यापिटल पुग्ने छ त्यो बेलामा होइन। त्यो बेलामा यसका हरेक इन्डिकेटरहरू चेन्ज भइसकेका हुनेछन्। अब अहिले जस्तो चाहिँ हुँदैन। त्यो बेलामा पेड अप क्यापिटल एकदमै ठुलो हुन्छ होइन, सेयर सङ्ख्या पनि धेरै हुन्छ। अब यसले जति कमाए पनि डिभिडेन्ड दिने बेलामा त्यो बेलामा अलिकति केही चाहिँ असर पर्न सक्छ है। अब त्यो बेलामा यो कम्पनी अल टाइम हाई भनेको 2025 7/27मा चाहिँ अल टाइम हाई पुगेको रहेछ यसको होइन। 2444सम्म चाहिँ पुगेको कम्पनी हो है यो। पहिला चाहिँ 2444 पुगेको थियो भने अहिले चाहिँ 1390 मात्रै छ। अब एक वर्षमा यसको चाहिँ गिरावट हेर्ने हो भने 788 पोइन्टले चाहिँ घटेको छ यो कम्पनी होइन। 36%को गिरावट छ। 10 दिनमा 600 पोइन्टले घटेको छ होइन, 30%को गिरावट। 3 महिनामा हेर्ने हो भने 158 पोइन्टले घटेको छ, 10%को गिरावट। र 30 दिनमा हेर्ने हो भने 17 पोइन्टको 1.21%को गिरावट। 7 दिनमा चाहिँ 3 पोइन्टले बढेको छ, 0.22%को वृद्धि छ। र 3 दिनमा हेर्ने हो भने 13 पोइन्टले बढेको छ, जो चाहिँ 0.94%ले चाहिँ वृद्धि भएको छ होइन। 30 दिनमा 17 पोइन्टले घटेको थियो भने 3 दिनमा चाहिँ 13 पोइन्टले चाहिँ बढिसकेको छ अहिले चाहिँ हेर्ने तत्काललाई हेर्ने हो भने है। यति नै थियो एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कम्पनी लिमिटेडको 82-83 अन्तिम क्वार्टरको रिपोर्ट एनालाइसिस अपडेट र यसको चाहिँ राइट सेयरको अपडेट। भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।